बझाङमा मंगलबार दिउँसोदेखि लगातार भूकम्प गइरहेको छ। यो समाचार तयार पार्दासम्म बझाङका विभिन्न स्थान केन्द्रबिन्दु भएर 5 पटक भूकम्प गइसकेको छ भने 3 जना घाइते भएको खबर प्राप्त भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार पछिल्लो पटक अपराह्न 4:31 बजे 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। त्यसअघि 4:28 मिनेटमा 4.1, 3:45 मिनेटमा 4.1, 3:06 मिनेटमा 6.3 र 2:40 मिनेटमा 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। यी भूकम्पहरूको धक्का सुदूरपश्चिमका अन्य केही जिल्लामा समेत महसुस भएको थियो। भूकम्पले बझाङका केही घरमा क्षति पुगेको छ भने कतिपय स्थानमा जमिन चिरा परेको छ। क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको छ। भूकम्पपछि पराकम्पहरू गइरहेकोले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। यसैबीच एकजना व्यथा लागेकी गर्भवती महिलालाई अस्पताल बाहिर सुत्केरी गराइएको छ। व्यथा लागेपछि जिल्ला अस्पताल बझाङमा भर्ना भएकी महिलालाई अस्पताल बाहिर ल्याएर सुत्केरी गराइएको हो। भूकम्पपछि अस्पतालभित्र असहज भएपछि उनलाई बाहिर ल्याइएको जिल्ला स्वास्थ्य कार्यालय बझाङले जनाएको छ। बझाङका धेरैजसो क्षेत्रमा भूकम्पको कारण भौतिक संरचनामा क्षति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारको जुनसुकै फाइल खोल्न सरकारलाई चुनौती दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले सरकारले यो फाइल र त्यो फाइल खोल्छु भनेर कुरा मात्रै गरेको भन्दै जुनसुकै फाइल खोल्न चुनौती दिनुभएको हो। उहाँले ललिता निवास जग्गा प्रकरणको फाइल खोले पनि बन्द गर्न सरकारलाई निकै गाह्रो परेको बताउनुभयो। सत्ता गठबन्धनको मान्छे परेपछि उनीहरूलाई जोगाउनको लागि सरकारले पसिना छुटाउनु परेको टिप्पणी गर्नुभयो। यो र त्यो फाइल खोल्छु भनेर प्रतिपक्षलाई तर्साउन लागेको भन्दै सरकारको ब्ल्याकमेलिङबाट आफूहरू नतर्सिने ओलीको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र एमसीसीका सीईओ एलिस अलब्राइट बीच मंगलबार गृह मन्त्रालयमा शिष्टाचार भेट भएको छ। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले सरकार जनताको आर्थिक सामाजिक विकासको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा केन्द्रित रहेको र एमसीसी जस्ता परियोजनाको सफल कार्यान्वयनले योगदान दिने विश्वास व्यक्त गर्नुभयो। नेपालको संसदले नै एमसीसी परियोजना पारित गरेकोले यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको श्रेष्ठको भनाइरहेको थियो। परियोजनाको लागि जग्गा अधिग्रहण गर्ने र समग्र सुरक्षाको प्रत्याभूति गराउने काममा गृह मन्त्रालय लागेको समेत उहाँको भनाइरहेको छ। सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूले जग्गा अधिग्रहणमा सहजीकरण गरिरहेको र परियोजना सुरक्षाको लागि कुनै कमी नहुने विश्वास श्रेष्ठले दिलाउनुभयो। एमसीए नेपालसँग परियोजना प्रगतिको पछिल्लो अवस्थाबारे आफूले जानकारी लिएको समेत उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080लाई व्यवहारिक रूपमा कार्यान्वयनमा लैजाने गरी तयारी गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। ऊर्जा मन्त्रालयमा मन्त्रालय र मातहतको निकाय प्रमुख तथा पदाधिकारीहरूसँगको छलफलमा मन्त्री बस्नेतले आगामी 12 वर्षको लागि तयार पारिएको कार्ययोजनालाई वस्तुगत र व्यवहारिक रूपमा कार्यान्वयन गर्ने गरी तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले कार्ययोजनालाई छिट्टै मन्त्रीपरिषद प्रस्तुत गरिने र पारित गरेर राष्ट्रिय कार्यभारको रूपमा अगाडि बढाइने भएकोले कार्यान्वयनको स्पष्ट मार्ग पहिल्याउनु पर्ने बताउनुभयो। मन्त्री बस्नेतले बिजुलीको आन्तरिक खपत बढाउने र बढी भएको निर्यात गरिने भएकोले त्यसतर्फ पनि क्रियाशील भएर लाग्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री स्तरीय निर्णयबाट गत असार 26 गते ऊर्जा मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। सो कार्यदलले गत भदौ 26 गते मन्त्री बस्नेत समक्ष प्रतिवेदन पेश गरेको थियो। सो मार्गचित्र अनुसार सन् 2035 सम्म कुल माग 28,468 मेगावाट पुग्ने भएकोले सोही अनुसारको तयारी गर्नुपर्ने आवश्यकता रहेको ठहर गरिएको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमणको क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने विषयमा सहमति भएको छ। यस्तै 5,000 मेगावाट बिजुली बंगलादेश निर्यात गर्ने तयारी रहेको छ। कार्ययोजना कार्यान्वयनको लागि अन्तर सरकारी निकाय लगायतको समन्वय, कानुनी तथा संस्थागत सुधारको विषयमा पनि जोड दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको बारे अध्ययन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा नेपाल विश्वविद्यालय विधेयकमाथि भएको छलफलमा शिक्षा मन्त्री राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यसको अध्ययन गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल विश्वविद्यालयले नयाँ ढंगले पाठ्यक्रम तर्जुमा गरेको र यसले विदेश जाने विद्यार्थीलाई रोक्ने सम्भावना रहेको उल्लेख समेत गर्नुभयो। अहिले सञ्चालन भइरहेका विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप धेरै रहेको उहाँको भनाइरहेको छ। शिक्षा मन्त्री राईले चालु विश्वविद्यालयभन्दा फरक विशेषताको साथ नेपाल विश्वविद्यालय सञ्चालन हुने पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर तयार पारिएको विस्तृत योजना अध्ययन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनुरोध गर्नुभएको छ। संसदमा बोल्ने क्रममा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले स्वास्थ्य जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाका सहितको एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड अध्ययन गर्न प्रधानमन्त्री दाहाललाई अनुरोध गर्नुभएको हो। थापाले उक्त योजना स्वास्थ्य मन्त्रालयमा नै धुलो लागेर बसेको उल्लेख गर्दै एकपटक धुलो टकटकाएर पढ्नको लागि प्रधानमन्त्रीलाई बिन्ती समेत गर्नुभयो। उहाँले डाक्टरमाथिको आक्रमण रोक्न स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता पनि बढाउनु पर्ने कुरा बताउनुभयो। नेकपा एकीकृत समाजवादीले जागरण अभियान अन्तर्गत 3 दिनमा साना ठूला गरी 13 सभा गरेको छ। झापाबाट सुरु भएको अभियान अन्तर्गत 3 दिनमा साना ठूला गरी 13वटा सभाहरू सम्पन्न भएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। मंगलबार सिराहा सदरमुकाममा 150 भन्दा बढी व्यक्तिहरू पार्टी प्रवेश गरेको जनाइएको छ। अध्यक्ष माधव कुमार नेपालले काकरभिट्टाबाट असोज 14 गते शुभारम्भ गरेको अभियान अन्तर्गत झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहामा कार्यक्रम सम्पन्न भएका छन्। 15 दिने अभियान कञ्चनपुरमा पुगेर सम्पन्न हुने पार्टीले जनाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मुलुकको कार्यकारी भूमिका कुनै विदेशबाट सञ्चालन भइरहेको हो र भनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभएको छ। पछिल्लो पटक गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे आफूलाई थाहा नभएको प्रधानमन्त्री दाहालको अभिव्यक्ति उल्लेख गर्दै उहाँले प्रधानमन्त्री दाहाल मुलुकको कार्यकारी भूमिका नभएको सरह देखिएको जिकिर समेत गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको महासभामा गर्नुभएको सम्बोधनप्रति पनि असन्तुष्ट जनाउनुभयो। उहाँले विश्वको आम जनतामा एकता ल्याउने खालको सम्बोधन सो सभामा प्रधानमन्त्रीले राख्न नसकेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकारको टालटोले जवाफले सुधार नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको आर्थिक अवस्था चान्चुने अवस्थामा नभएको भन्दै सरकारले टालटुले जवाफले अर्थतन्त्र सम्हालिन नसक्ने बताउनुभयो। अर्थतन्त्रको समग्र शल्यक्रिया गर्न सक्ने गरी उचित उपचारको प्रबन्ध सरकारले गर्न सक्नुपर्ने उहाँको भनाइरहेको थियो। मुलुकको अर्थतन्त्रको विषयमा छलफल गर्न बोलाउँदा अर्थमन्त्री आउनुपर्ने पनि उहाँले बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र र समितिमा अर्थ मन्त्रालयले प्रस्तुत गरेको आर्थिक अवस्था मेल नखाएको बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कलाकारहरू राष्ट्रको गौरव भएको बताउनु भएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा रातो टिकी बोलको गीत सार्वजनिक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री खड्काले कलाकारिता मार्फत कलाकारले देशको मान प्रतिष्ठा बढाउने काम गरेकोले कलाकार देशको लागि गौरव भएको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताउनु भएको छ। राप्रपाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत, वर्तमान र भविष्य विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्देनले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीको कारण नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भइरहेको बताउनु भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। मंगलबारको कारोबारमा नेप्से परिसूचक 17.56 अङ्कले घटेर 1958.72 को बिन्दुमा कायम भएको हो। विभिन्न कम्पनीको 281 कम्पनीको 39,65,917 किता सेयर 55,000 96 पटक खरिद बिक्री हुँदा 1 अर्ब 19 करोड 91 लाख 1324 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। नेपाल उद्योग परिसंघ र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ बीच मुलुकको अर्थतन्त्रको विषयमा छलफल भएको छ। अर्थतन्त्र सुधारको लागि हुनुपर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको भूमिका, उद्योगी व्यवसायीहरूले भोगेको समस्या र अर्थतन्त्र सुधारको लागि चालिनुपर्ने कदम लगायतको विषयमा परिसंघ सचिवालयमा छलफल भएको हो। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नीति निर्देशनमा अनावश्यक दबाव नदिन अन्तर्राष्ट्रिय मुद्रा कोषलाई आग्रह गरेका छन्। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर सुधार हुने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले अर्धवार्षिक रूपमा सार्वजनिक गरेको प्रतिवेदनमा आयात प्रतिबन्ध हटेको, पर्यटनमा फर्कदो उत्साह र मौद्रिक नीतिमा क्रमशः बढाइएको खुकुलोपन लगायतको कारणले सन् 2024मा नेपालको अर्थतन्त्रको वृद्धि दर 3.9% पुग्ने प्रक्षेपण गरेको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंको विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 28 गते आइतबार बिहान 11 बजेर 29 मिनेटमा घटस्थापनाको साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। कार्तिक 7 गते मंगलबार विजयादशमी पर्व परेको छ। घटस्थापनाको दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 10 बजेर 37 मिनेटमा विसर्जन गरिने साइत रहेको छ। विजयादशमीको दिन साइत खोजेर टीका लगाउनेको लागि बिहान 11 बजेर 2 मिनेट जाँदा साइत शुभ रहेको छ। टीका लगाउने मानिस पश्चिम मोहडा फर्किनुपर्ने समितिले जनाएको छ। स्विडेनको नोबेल पुरस्कार कमिटीले यस वर्षको लागि भौतिक विज्ञानतर्फ 3 वैज्ञानिकलाई नोबेल पुरस्कारले सुशोभित गरेको छ। सन् 2023 को नोबेल पुरस्कार यस वर्षको लागि पियर एगोस्टिनी, फेरेन्क क्राउज र एन एल हुलियरलाई संयुक्त रूपमा प्रदान गर्ने घोषणा मंगलबार गरिएको हो। यी तीन वैज्ञानिकलाई इलेक्ट्रोनको अध्ययनमा प्रकाशको अटोसेकेन्ड चाल उत्पादन गर्ने प्रक्रियाको परीक्षणको लागि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिइएको हो। नोबेल पुरस्कारको राशि 11 मिलियन स्विडिस क्रोनर रहेको छ। चीनमा जारी एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलबाटै बाहिरिएको छ। भारतसँग 23 रनले पराजित भएसँगै नेपाल बाहिरिएको हो। मंगलबार बिहान सम्पन्न खेलमा भारतले दिएको 203 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 9 विकेटको क्षतिमा 179 रन मात्र बनाउन सकेको हो। नेपालले आशलाग्दो ब्याटिङ गरे पनि पराजित भएको हो।